सो आज वैशाख 12 गते 14 गतेको दिन, 14 गते ठ्याक्कै एनइबी इक्जाम कक्षा 12 को परीक्षा सुरु भएको छ है, एनइबीले राखेको इक्जाम। सो केही टिप्सहरू एन्ड ट्रिक्सहरू इक्जाम हुनुभन्दा अगाडि हामीले के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ। The first one is the revision है। सो हामीले अब पहिलाको दिनमा जे जति पढ्यो पढ्यो है। सो पढेको कुराहरूलाई, बुझेको कुराहरूलाई के गर्नु भन्दाखेरि ठ्याक ठ्याक रिभिजन गर्दै जानुहोस् है। किनभने नयाँ अब इक्जामको लास्टतिर आएर तपाईँले भन्नुहुन्छ कि म सबै नयाँ कुराहरू लर्न गर्न सक्छु, यी ठुलो ठुलो थ्योरीहरू घोक्न सक्छु भन्ने that is impossible है। सो आफूले के कति सिकेको त प्रिभियस टाइमहरूमा, त्यो सिकेको कुराहरूलाई नै फोकस गरेर अगाडि बढ्दै जाने हो क्या। सो आफ्नो स्टाइलमा, स्टाइल भनेको आफ्नै रोज्नुपर्छ होइन, कुन टाइममा मैले रिभिजन कसरी गर्नुपर्छ होइन, कतिको पढ्नुपर्छ भन्ने आफूलाई थाहा हुन्छ नि त, कुन चाहिँ मेरो कमजोर हो भनेर है। सो त्यसमा then after makes आफ्नो जुन युज the personal notes. अब कहिलेकाहीँ के भइदिन्छ जे साथीले मेरो नोट पठाइदिनु भयो होइन, सरले लेखाउनु भएको नोट, कि कुनै कुनै नोट्सहरू के हुन्छ भन्दाखेरि सरले लेखाएको नोट्सहरू पनि एकदम कम्प्लिकेटेड हुन जान्छ है। सो टर्म्सहरू हुन्छ, सेन्टेन्सहरू हुन्छ, जुन चाहिँ के हुन्छ त बुझ्न नसक्ने अवस्थामा हुन्छ। सो त्यस्तो कम्प्लिकेटेड नोटभन्दा पनि आफूले के बुझेर बनाएको नोट छ त्यही नोटलाई के गर्नु पर्यो, फोकस गर्नु पर्यो है। सो आफूले बनाएको नोट भनेको always it will be more better for 99.9% better हुन्छ अरूको भन्दा है। सो किन बेटर हुन्छ भन्दाखेरि किनभने आफूले बुझेको कुराहरू लेखा हुन्छ होइन, पढ्न पनि सजिलो हुन्छ, लेखेको कुराहरू आफूले बुझेर लेखेको कुराहरू के हुन्छ दिमागमा फ्याट फ्याट आइरहेको हुन्छ है, that's why. So त्यस्तै गरी अर्को कुरा के हो भन्दाखेरि हामीले त सबैले हेरिसकेकै होला होइन, पास्ट इक्जामको पास्ट क्वेसन पेपरहरू क्या, पास्ट क्वेसन पेपर कुन तरिकाले आइरहेको छ, कुन प्याटर्न छ, त्यो प्याटर्नहरू योभन्दा अगाडिको प्रिभियस इयरको प्याटर्नहरू हेर्न सक्छौँ है, यस्तै प्याटर्नमा आउन सक्छ, किनकि प्रायः के हुन्छ भन्दाखेरि तोकिसकेको हुन्छ। सो पास्ट क्वेसनको रिभिजन जुन म्याक्सिमम् क्वेसनहरू सोधिरहेको हुन्छ नि त्यस्तो कहिले पनि नछुटाउनु है, किनभने पास्ट क्वेसनको रिभिजन भनेको कुन प्याटर्नमा इक्जाम आउन सक्छ, कुन क्वेसन कसरी आउन सक्छ भनेर हामीले थाहा भयो भने त्यही अनुसार के हुन्छ हामीले तयारी र माइन्डसेट बनाएर गर्न सक्छौँ है। कहिलेकाहीँ थाहा भएको क्वेसन पनि के हुन्छ झुक्केर छुटिसकेको हुन्छ कि, त्यही भएर ए मलाई थाहा छैन यो ग्रुपमा यति मार्क्सको आउँछ, यति क्वेसन गर्नुपर्छ भनेर थाहा भयो भने के हुन्छ भन्दाखेरि हामीलाई गर्न पनि इक्जाममा अलि मिस्टेक गर्न चान्स अलिक कम हुन्छ। त्यही भएर पास्ट क्वेसनहरूलाई जहिले पनि रिभिजन गर्न अथवा हेर्न कहिले पनि नबिर्सिनु होला है। सो अब आयो तपाईँको ब्रेकको कुरा, सर्ट ब्रेक। के कस्तो ब्रेक लिने त सर इक्जाममा पढ्ने क्रममा? अब तपाईँले आधी घन्टाको ब्रेक लिने कि एक घन्टाको? अब भोलि इक्जाम छ मेरो, भोलि 7 बजेदेखि इक्जाम छ, मर्निङमा 7 बजेदेखि इक्जाम छ र तपाईँ भन्नुहुन्छ कि म रातभरि पढेर दिनभरि पढेर म भोलि पास गर्छु भने that will be very difficult, किनभने माइन्डमा प्रेसर मात्रै हुने हो। सो के गर्नु भन्दाखेरि सर्ट सर्ट ब्रेक लिँदै गर्नुहोस् होइन, केही घन्टा पढ्नुहोस्, आधी घन्टा, 2 घन्टा, एक घन्टा होइन, whatever how much you can. कसै कसैले 6 घन्टा पनि पढ्न सक्छ, 4 घन्टा पनि पढ्छ, तपाईँले जति सक्नुहुन्छ त्यति पढ्नु, तर सानो सानो ब्रेक लिइराख्नु पऱ्यो क्या। सानो सानो ब्रेक लियो भने के हुन्छ भन्दाखेरि माइन्डलाई पनि एकदम अलिक शान्त मिल्छ होइन, प्रेसर अलिक कम हुन्छ, माइन्ड एकदम रिल्याक्स हुन्छ, अनि त्यसपछि फेरि सोच्ने शक्ति होइन केही छिनमा फेरि ऊ के हुन्छ रिस्टार्ट हुन्छ है। सो सर पढ्या पढ्या म पण्डितको मन्त्र जरी पढ्या पढ्या घोक्या घोक्या जस्तो नगर्नु है, because घोकेको कुरा भोलि लेख्न तपाईँले एकदम गाह्रो हुन्छ। घोकियो अब आधी बाटोमा गएर बिर्स्यो, डिफिनेसन पढेको थियो आधी बिर्स्यो, अब त्यसपछि के मिलाएर। सो सकेसम्म आफूले बुझेको कुराहरू सिम्पल वेमा लेख्नुहोस् होइन, मार्क्स आउँछ, सो ढुक्क भएर लेख्नुहोस्, that you know है, त्यति मात्रै गर्नुहोस्। सो ब्रेक चाहिन्छ, टाइममै सुत्नुहोस्, साँझको 10 बजे 11 बजे सुत्नुहोस्। यो होइन कि म 12 1 बजे 2 बजेसम्म पढ्छु, बिहान 7 बजेर गएर इक्जाम दिन्छु भने जब मान्छेले एउटा प्रोपर स्लिप लिँदैन तबसम्म के हुन्छ भन्दाखेरि उसको दिमाग राम्ररी काम गर्न सक्दैन, प्रोपरली वर्क गर्न सक्दैन, अनि फाइनली के हुन्छ इक्जाम बिग्रिन्छ। सो अनि के हुन्छ तनाव हुन्छ है मान्छे। अब राम्रो गर्ने मान्छे बिग्रियो भने त सकिहाल्यो नि त। So that's why do not give much more pressure on your brain, take a proper sleep. एउटा सर्ट 7 देखि 8 घन्टाको स्लिप एउटा राम्रो लिनु पऱ्यो। सो यो होइन कि म एक दिनमा सबै 24 आवर्समै सबै गरिदिन्छु भने that is impossible, very impossible होइन, धेरै गाह्रो हुन्छ, because we know, किनभने हामी पनि त्यही फेजबाट भोगेर आएको है। So that's why please take short interval of time as a break है। सो लिँदै गर्नु होला। सो त्यसपछि पढ्ने क्रममा अर्को कुरा आउँछ डिस्ट्र्याक्सनको कुरा है। डिस्ट्र्याक्सनको कुरामा फेसबुक आयो, सोसल मिडिया, वाट्सएप आयो, साथीले यो पठायो यो पढ्नुपर्छ भन्ने कुरामा नलाग्नुहोस्, किनभने कसैले केही थाहा हुँदैन कि इक्जामको प्याटर्न कुन क्वेसन आउँछ, क्वेसन कसैले थाहा हुन्छ त क्वेसन थाहा हुँदैन है। That is Impossible to know before the exam. So guess मात्रै गर्न सक्छ, साथीले यो पठायो त्यो पठायो, सरले पनि यो मोडेल पठायो त्यो भनेर टेन्सन नलिनुहोस्। प्रिभियस क्वेसन आफूलाई थाहा हुन्छ, त्यही अनुसार पढ्दै जानुहोस्। आफूलाई जे लाग्छ सजिलो लाग्छ, सजिलोबाट इजी टु कम्प्लेक्स गर्नु, इजी टु जहिले पनि कम्प्लेक्स जानुपर्छ। यो होइन कि कम्प्लेक्सबाट म इजी जान सक्छु, होइन। कम्प्लेक्स पढ्दा पढ्दै दिन बितिन्छ, कुन बेला समय बितिन्छ थाहा हुँदैन। सो that's why जहिले पनि इजी टु कम्प्लेक्स जानुहोस्। केही न केही प्रोपर माइन्डसेट बनाएर इजी टु कम्प्लेक्स गयो भने हामीले के हुन्छ भन्दाखेरि इजीबाट कम्प्लेक्स गयो भने हाम्रो ब्रेनले सिक्न खोज्छ, ए इजी छ भनेर हामीले त्यस्तो के हुन्छ भन्दाखेरि ब्रेनको साइकोलोजी बढ्दै जान्छ कि। That's why so do not take the decision from complex to easy है। सो इजीबाट कम्प्लेक्स सिक्दै जानुहोस् होइन, सानै सानै कुराहरू सिक्नुहोस् होइन, जति सकिन्छ त्यति नै सिक्नुहोस्, because it is very important for your exam now. अब तपाईँ भन्नुहुन्छ म सर अहिले सोसल मिडियामा टाइम स्पेन्ड गर्छु, इक्जाममा आएँ, भोलि इक्जाम छ, साँझसम्म म सोसल मिडिया चलाएर बस्छु भने पक्कै तपाईँको रिजल्ट राम्रो आउँदैन सक्दैन। जब एनजी लाग्छ that's the result will be always seen by others. भनेको परिवारले हाम्रो सोध्ने भनेको जहिले पनि बोर्डको इक्जाममा के भयो, पास भयो कि फेल भयो भने अरे अरू डजन्ट म्याटर, 12मा पास भयो कि फेल भयो, 11को कसैले सोध्दैन, एससीमा पास भयो कि फेल भयो। So that's why I request you that do not spend your time on social media, messaging here and there during the exam time. इक्जामको टाइममा कहिले पनि यताउता समय त्यतिकै खेर नफाल्नुहोस् है। सो अर्को कुरा स्ट्रेस फ्री होइन, आफूलाई जे जति सकिन्छ be prepared, prepare yourself how much you can and stress free. सकेसम्म स्ट्रेस धेरै नलिनुहोस् होइन, चिन्ता एकदम मुक्त लिनुहोस्। सकिन्छ जे जति आउँछ म गरौँला होइन, यो एक्जाम मात्रै मेरो जीवन डिसाइड गर्न सक्दिनँ, but you have to try much more better. अरूभन्दा राम्रो गर्न कोसिस गर्नुहोस्, how much you can. धेरै चिन्ता नलिनुहोस्, धेरै स्ट्रेस नलिनुहोस्, आफूले जे जति सकिन्छ त्यति प्रिपेयर गर्ने जानुहोस् है। सो अर्को लास्ट कुरा के हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्टको कुरा during the exam. Time management कसरी गर्ने त? आफूले जे जति जब क्वेसन पेपर लिइसकेपछि के हुन्छ भन्दाखेरि जहिले पनि क्वेसन कहिलेकाहीँ बिचमा हार्ड र कम्प्लेक्स हालिसकेको हुन्छ। कम्प्लेक्स क्वेसन आइरहेको छैन भने तपाईँले त्यसलाई क्रस गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, किनभने त्यो माइन्ड डिस्ट्र्याक्सन गर्नकै लागि हालेको हुन्छ है। सो त्यो क्वेसनलाई लिभ गर्दै के हुन्छ भन्दा एक दुईवटा क्वेसन बिग्रिँदैमा हामीले छोड्दैमा केही हुँदैन, केही हुनेवाला छैन। 90 आए पनि 4 जिपिए हो, 80 आयो भने ए नै हो। सो that's why पहिला इजी इजी आउने आउने गरी क्वेसन नम्बर लेख्नुहोस्, त्यो क्वेसन नम्बरको कुन नम्बर हो त्यसको एन्सर यसरी लेखेर तपाईँले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ है। सो फाइनली के हुन्छ भन्दाखेरि हाम्रो इक्जाम पेपर अब जे जति सक्यो त्यसको रिचेक गर्न नबिर्सने। कहिलेकाहीँ रिचेक किन गर्नु हुँदैन, किन गर्नुपर्छ भन्दाखेरि रिचेक गर्ने क्रममा तपाईँले कुनै क्वेसन नम्बर लेख्न बिर्सनु भएको छ कि होइन, एन्सर त लेख्यो त्यसको क्वेसन नै नम्बर थाहा छैन भने सक्यो त। फिगर बनायो तर कुन फिगर हो भनेर पनि लेखे, वेल लेभल डायग्रामै गरेको छैन भने त सक्यो। त्यस्तो बेलामा के हुन्छ, लङ क्वेसनहरू पनि लङ मिस्टेक भयो, मिस्टेक थियो अगाडिको काटेन तर पछाडि एन्सर फेरि गर्यो, अगाडिको काटेन भने त यो लास्टको गयो नि त त्यतिकै। सो that's why यस्तो कुराहरू रिचेक गर्न नबिर्सनु। कुनै क्वेसनहरू छ छुटेको छ कि आउने क्वेसनहरू पनि छुटेको हुनसक्छ, रिचेक गर्नुहोस् अनि मात्र 10 मिनट होस् 15 मिनट सकेसम्म रिचेक गर्न टाइम मिलाउनुहोस्, अनि मात्र के हुन्छ भन्दाखेरि तपाईँले केही न केही गरेको इरोर मिस्टेक्सहरू सच्याउन सक्नुहुन्छ। सानो सानो मिस्टेकले नै त्यो मार्क्स काट्दै जाने हो कि, गर्न त गरेको छ क्वेसन नम्बर लेखेको छैन, अब कसरी मार्क्स दिने, that's your mistake not the teacher है। सो त्यही भएर एकदम कुल हुनुहोस्, स्ट्रेस फ्री भएर इक्जाम दिनुहोस्। All of you best of luck. हामी फेरि भेट्ने नै छौँ केही समयपछि। Okay, thank you for watching this video. See you in next video.